नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 17 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 16 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूमा मैले धेरैभन्दा धेरै नयाँ फरक खालका इन्टरमिडिएट इङ्ग्लिस वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। आजको पार्ट 17 मा पनि हामी त्यस्ता इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू हुनेछ, जसले गर्दा तपाईँलाई जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा, इङ्ग्लिस बोल्दाखेरि अथवा इङ्ग्लिस पढ्दाखेरि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ, इङ्ग्लिस बुझ्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह, प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Other, other भनेको अर्को। अर्को भनेर भन्नु पर्यो भने, अर्को अथवा अरू भन्न पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि अदर भनेर भन्ने। Other, OTHER, other. Other भनेको अर्को, अरू। अदरवाइज, अदरवाइज भनेको अन्यथा। अन्यथा, त्यो बाहेक अन्यथा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि अदरवाइज भनेर भन्ने। अदरवाइज भनेको अन्यथा। OTHERWISE, otherwise, otherwise भनेको अन्यथा। Our, our भनेको हाम्रो। हाम्रो भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि our भनेर भन्ने। OUR, our, our भनेको हाम्रो, our. आउट, आउट भनेको बाहिर। बाहिरलाई चाहिँ के भनिन्छ त आउट भनिन्छ, अथवा घर बाहिर अथवा चाहिँ अफिस बाहिर, कहीँ बाहिरलाई चाहिँ के भनिन्छ त आउट भनेर भनिन्छ। आउट, OUT, out, out भनेको बाहिर। आउटसाइड, आउटसाइड भनेको पनि के हो त बाहिरपट्टि। बाहिरपट्टिलाई के भनिन्छ त आउटसाइड भनेर भनिन्छ। OUTSIDE, outside, outside पनि भनेको पनि के हो त बाहिरपट्टि, आउटसाइड। ओभर, ओभर भनेको माथि। माथिलाई इङ्ग्लिसमा ओभर भनेर भनिन्छ। के भनिन्छ त ओभर, OVER, over भनेको माथि, ओभर। वन, वन भनेको आफ्नै। आफ्नैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि वन भनेर भनिन्छ। OWN, one, one भनेको आफ्नै, वन। पेज, पेज भनेको पृष्ठ। पृष्ठलाई चाहिँ जुन हामी पेज पल्टाउँछ नि 1 2 3 4 भनेर, जुन पेज पृष्ठलाई चाहिँ के भनिन्छ त इङ्ग्लिसमा पेज भनेर भनिन्छ। PAGE, page, page भनेको पृष्ठ। पेन, पेन भनेको पीडा। जुन हामीलाई घाउ चोट लाग्दा अथवा बिरामी हुँदाखेरिको जुन पीडा हुन्छ नि, त्यो पीडालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पेन भनेर भनिन्छ। Pain, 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 pain भनेको पीडा, पेन। पेन्ट, पेन्ट भनेको रङ लगाउनु। घरमा रङ लगाउनु, कतै रङ रोगन गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पेन्ट भनेर भनिन्छ। PAINT, paint, paint भनेको रङ लगाउनु, पेन्ट। पेयर, पेयर भनेको जोडी। जोडीलाई चाहिँ के भनिन्छ? एक वा दुई वा दुईभन्दा बढी भएको जोडीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पेयर भनेर भनिन्छ। Pair, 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 pair भनेको जोडी, पेयर। पेपर, पेपर भनेको कागज। कागजलाई इङ्ग्लिसमा पेपर भनेर भनिन्छ। के भनिन्छ त पेपर, PAPER, paper भनेको कागज, पेपर। प्यारेन्ट, प्यारेन्ट भनेको अभिभावक। अभिभावकलाई इङ्ग्लिसमा प्यारेन्ट भनेर भनिन्छ। प्यारेन्ट, गार्जेन भनेर भनिन्छ है त। Parent, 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 parent भनेको अभिभावक, प्यारेन्ट। पार्क, पार्क भनेको बगैँचाको जुन बस्ने ठाउँ हुन्छ नि, हो त्यो बस्ने ठाउँलाई पार्क भनेर भनिन्छ। PARK, park, park भनेको बस्ने ठाउँ। पार्ट, पार्ट भनेको भाग। एक भाग दुई भाग भनेर भन्छौँ नि, हो त्यो भागलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पार्ट भनेर भनिन्छ। पार्ट, PART, part, part भनेको भाग। पार्टिसिपेट, पार्टिसिपेट भनेको भाग लिनु। भाग लिनुलाई इङ्ग्लिसमा पार्टिसिपेट भनेर भनिन्छ। कुनै पनि कार्यक्रमहरूमा अथवा गीत सङ्गीत अथवा गीत गाउन के अरे गीत गाउन आउँछ भनेपछि कुनै पनि सांस्कृतिक कार्यक्रममा भाग लिनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पार्टिसिपेट भनेर भनिन्छ। Participate, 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 participate भनेको भाग लिनु।
पार्टी, पार्टी भनेको पार्टी, कुनै पनि भोज भतेर अथवा त्यो समारोहलाई पार्टी भनेर भनिन्छ, पार्टी। पास, पास भनेको पास गर्नु, PASS pass, pass भनेको पास गर्नु। PAST past, past भनेको विगत, विगतलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पास्ट भनेर भनिन्छ। हिजोलाई के भयो? विगत भयो, त्यो विगतलाई इङ्ग्लिसमा पास्ट भनेर भनिन्छ, past, PAST past. Path, path भनेको बाटो, PATH path, path भनेको बाटो, बाटोलाई इङ्ग्लिसमा पाथ भनेर भनिन्छ। के भनिन्छ त? पाथ, पाथ भनेको बाटो, हामी हिँड्ने जुन बाटो हुन्छ, हामी हिँड्ने जुन बाटोलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पाथ भनेर भनिन्छ, path. PATIENT patient, patient भनेको धैर्यवान अथवा बिरामी, बिरामी पनि भनिन्छ। बिरामीलाई, बिरामी अथवा धैर्यवान हुनुलाई चाहिँ के भनिन्छ त इङ्ग्लिसमा? प्यासेन्ट भनेर भनिन्छ। के भनिन्छ? Patient, PATIENT patient, patient भनेको धैर्यवान बिरामी। प्याटर्न, प्याटर्न भनेको ढाँचा, त्यो कुन ढाँचामा छ, कस्तो ढाँचामा छ भनेर भन्छौँ नि, हो त्यो ढाँचालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि कुन प्याटर्नमा छ भनेर हामीले भन्न सक्छौँ। PATTERN pattern, pattern भनेको ढाँचा, प्याटर्न। पे, पे भनेको तिर्नु, तिर्नुलाई इङ्ग्लिसमा पे भनेर भनिन्छ। PAY pay, pay भनेको तिर्नु, पे। पिस, पिस भनेको शान्ति, शान्तिलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि शान्त, शान्तिलाई इङ्ग्लिसमा पिस भनेर भनिन्छ, peace, PEACE peace, peace भनेको शान्ति। पेन, पेन भनेको कलम, कलमलाई इङ्ग्लिसमा पेन भनेर भनिन्छ। जुन हामीले लेख्ने कलमलाई के भनिन्छ त? पेन भनेर भनिन्छ, PEN pain, pain भनेको कलम। पिपुल, पिपुल भनेको मानिसहरू, मानिसहरूलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पिपुल भनेर भनिन्छ, people, PEOPLE people, people भनेको मानिसहरू, पिपल। पर्फेक्ट, पर्फेक्ट भनेको पूर्ण, पूर्णलाई इङ्ग्लिसमा पर्फेक्ट भनेर भनिन्छ। के भनिन्छ त? Perfect, PERFECT perfect, perfect भनेको पूर्ण, पर्फेक्ट। पर्फर्म, पर्फर्म भनेको प्रदर्शन गर्नु, देखाउनु, प्रदर्शन गर्नु, देखाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पर्फर्म भनेर भनिन्छ। PERFORM perform, perform भनेको प्रदर्शन गर्नु, पर्फर्म। पिरियड, पिरियड भनेको अवधि, अवधिलाई इङ्ग्लिसमा पिरियड भनेर भनिन्छ। PERIOD period, period भनेको अवधि, पिरियड, पिरियड भनेको अवधि, PERIOD period, period भनेको अवधि। पर्मिट, पर्मिट भनेको अनुमति दिनु, अनुमति दिनुलाई इङ्ग्लिसमा पर्मिट भनेर भनिन्छ। के भनिन्छ त? Permit, PERMIT permit, permit भनेको अनुमति दिनु, पर्मिट। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.